हाम्रो क्वेसन चाहिँ x square plus 4 sin x को रुट फाइन्ड गर्नुपर्ने छ एनआर मेथडलाई युज गरेर। र त्यसको लागि हामी पहिला इनिसियल गेस फाइन्ड आउट गर्छौँ। र गिभन इक्वेसनको रुट फाइन्ड गर्नलाई हामीलाई सुरुमा चाहिँ इनिसियल गेसको आवश्यकता पर्दछ। त्यसैले हामी यसको इनिसियल गेस फाइन्ड गर्छौँ। त्यसको लागि मोड 7 मा गएर हाम्रो given equation x square plus 4 sin x type गर्ने। र हामीले स्टार्ट भ्यालु -4बाट 3 सम्म चेक गर्छौँ। हाम्रो f -2 राख्दाखेरि भ्यालु आएको छ 0.3628 र f -1 राख्दाखेरि -2.366, f 0 राख्दाखेरि 0 भ्यालु आएको छ। एउटा रुट 0 हुन्छ, हामीले अर्को रुट निकाल्नुपर्ने हुन्छ। र f -2 मा पोजिटिभ रुट आएको छ, f -1 मा नेगेटिभ आएको छ। हामीले -2 र -1 बिचको कुनै एउटा पोइन्टलाई इनिसियल गेसको रूपमा लिन सकिन्छ। लेट इनिसियल गेस हामीले -1.7लाई लिन्छौँ। र हाम्रो न्युटन रेफ्सन मेथडको फर्मुला रहेको छ xn plus 1 equal to xn minus fxn divide by f dash xn। हामीलाई fxn क्वेसनमा गिभन छ, हामी f dash x निकाल्छौँ। Fx x square plus 4 sin x रहेको छ र f dash x हुन्छ 2x plus 4 into cos x। हाम्रो x0 हामीले लेट गरेको छ -1.7 र हामी अब x1 निकाल्नेछौँ। X1 equal x0 minus fx0 divide by f dash x0 हुन्छ। र हाम्रो x0 को भ्यालु -1.7 माइनस x स्क्वायरको प्लेसमा -1.7 को square plus 4 sin -1.7 divide by 2 into -1.7 plus 4 cos -1.7। र हामीले भ्यालु निकाल्न चाहिँ सुरुमा क्यालकुलेटरमा हाम्रो गिभन इक्वेसनलाई सेट गर्छौँ। X minus fx लाई माथि राख्छौँ र f dash x लाई तल राख्छौँ। हाम्रो x को भ्यालु -1.7 रहेको छ र हामीले यहाँ x भएको प्लेसमा -1.7 रिप्लेस गर्छौँ। र यो भ्यालु इन्सर्ट गरिसकेपछि हाम्रो भ्यालु आएको छ -1.9750, -1.9750। र हाम्रो x1 को भ्यालु -1.9750 आइसकेको छ। हामीले x2 निकाल्नको लागि x1 minus fx1 divide by f dash x1, हाम्रो x1 को प्लेसमा -1.975 -1.975 ले रिप्लेस गर्यौँ। हाम्रो लास्टको एन्सर आएको छ -1.9750। यसैलाई हामीले इक्वेसनमा रिप्लेस गर्छौँ।
-1.7 इनिसियल भ्यालु भएको ठाउँमा हामीले एन्सरमा आएको भ्यालु राख्छौँ। र हाम्रो भ्यालु आएको छ -1.9346, -1.9346। र हामीले x2 को भ्यालु -1.9346 आएको थियो। x3 को लागि x2 minus fx2 by f dash x2 र x2 को भ्यालु रिप्लेस गऱ्यौँ। यसलाई क्यालकुलेटरमा सजिलै गर्न सकिन्छ। हाम्रो इक्वेसनमा एन्सरको भ्यालु चेन्ज गर्नेछौँ। र हाम्रो x3 आइसकेको छ -1.9333। र यसै गरी x4 निकाल्नेछौँ। x4 को लागि x3 minus fx3 divide by f dash x3। र हाम्रो यो x3 को एन्सर छ। यसलाई नै हामीले एबोभ इक्वेसनमा एन्सरको भ्यालु चेन्ज गर्छौँ। र हाम्रो x4 आएको छ -1.933। र हामीले 3 डेसिमलसम्मको भ्यालु सेम बनाउनु पर्नेछ र 3 डेसिमलसम्म हाम्रो सेम भ्यालु आइसकेको छ। त्यसैले हाम्रो रिक्वायर्ड रुट चाहिँ -1.933 रहेको छ। Root is -1.933। र हामीले चाहिँ यसलाई समराइज गर्न सकिन्छ। हामीले x0 initial guess -1.7 लिएर सुरु गरेका थियौँ। हाम्रो x1 को भ्यालु आएको थियो -1.975, x2 को भ्यालु आएको थियो -1.9346, x3 को भ्यालु आएको थियो -1.933 र x4 को भ्यालु आएको थियो -1.933। र यो जुन चाहिँ 3 डेसिमलसम्म सेम आइसकेको छ र हामीले यहीँनिर स्टप गर्न सक्छौँ।